हेलो अनि नमस्ते सम्पूर्णमा, म विलास भारती तपाईँहरू समक्ष फेरि आज एउटा अति आवश्यक जानकारी लिएर उपस्थित भइसकेको छु है। भिडियोलाई अन्तिम समय हेर्नुहोला र हजुरहरूलाई थाहा छ है, बिहार राज्य पछि लगत्तै पश्चिम बङ्गालमा पनि एसआइआर मतलब स्पेसल इन्टेन्सिभ रिभिजन लागू भएको थियो है। र त्यही एसआइआरको आधारमा चाहिँ हिजो मात्रै पश्चिम बङ्गालको ड्राफ्ट रोल पनि जारी भइसकेको छ है। र त्यो ड्राफ्ट रोल के हो, त्यो ड्राफ्ट रोलमा नाम तपाईँको आयो आएन है, ड्राफ्ट रोल के हो त्यसलाई पनि म विस्तारपूर्वक तपाईँहरूलाई बताउने नै छु। त्योभन्दा अगाडि चाहिँ ड्राफ्ट रोलमा तपाईँहरूले आफ्नो नाम आयो कि या काटिएको छ कि भनेर चाहिँ कसरी चेक गर्ने भन्दा सर्वप्रथम म तपाईँहरूलाई बताइहाल्छु है। सर्वप्रथम त्यो ड्राफ्ट रोलमा तपाईँको नाम आएको छ कि आएको छैन, एसआइआरमा तपाईँ छिर्नु भएको छ कि भएको छैन, त्यो चाहिँ तपाईँहरूले पहिला कुनै पनि एउटा ब्राउजरमा जानुहोस् है। सिम्पली हामी गुगल चलाउँछौँ प्रायः, गुगल ब्राउजरमा जानुहोस् र त्यहाँ टाइप गर्नुहोस् www.eci.government.in गर्नुहोस् होइन। त्यहाँबाट वेस्ट बेङ्गल लेख्दा पनि हुन्छ, झन् सजिलो हुन्छ। www.government.in होइन, www.eci.in गर्नुहोस् होइन, government.in गर्नुहोस्। त्यहाँदेखि चाहिँ तपाईँहरूले त्यो गरिसकेपछि भोटर सर्भिसेस पोर्टल भनेर खोलिन्छ, त्यहाँबाट त्यहाँनिर क्लिक गर्नुहोस् है। त्यो भोटर सर्भिसेस पोर्टल खोलेपछि त्यहाँनिर क्लिक गर्नुहोस्। त्यहाँबाट पछाडि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि त्यहाँनिर मुनि find your name in your electoral roll भनेर आउँछ। Find your name in electoral roll भन्नेमा टक्कै त्यहाँनिर क्लिक गर्नुहोस् तपाईँहरूले है। तर त्यहाँनिर चाहिँ सर्च बाई एपिक नम्बर भनेर पनि आएको हुन्छ है। त्यो भोटर कार्डहरूलाई स्क्यान गरेर पनि गर्ने अप्सनहरू पनि हुन्छ है, मोबाइल नम्बरहरू ओटिपी थ्रुबाट पनि। तर सबभन्दा सिम्पल चाहिँ एपिक नम्बर भनेको आइबिएन नम्बर, एलएमसी नम्बरहरू हुन्छ नि, त्यो हालेर गर्नुपर्छ। त्यहाँनिर त्यो सर्च बाई एपिक नम्बर भन्नेमा गर्नुहोस्। त्यहाँबाट चाहिँ तपाईँहरूलाई त्यहाँनिर आफ्नो भोटर कार्डको एपिक नम्बर, त्यहाँबाट स्टेटको नाम है, पहिला स्टेटको नाम, त्यहाँबाट भोटर कार्डको एपिक नम्बर अनि क्याप्चा, सिम्पली क्याप्चा भरेर सबमिट गरेपछि टक्कै तपाईँको त्यसमा नाम आयो, तपाईँको डिटेल्स देखायो भने चाहिँ तपाईँको के भयो, ड्राफ्ट रोलमा नाम आएको छ। यदि not found भनेर आएको छ भने चाहिँ तपाईँको ड्राफ्ट रोलमा नाम आएको छैन। र यो ड्राफ्ट रोल चाहिँ के हो भन्दाखेरि जुन चाहिँ अस्ति एसआइआर लागू भयो होइन, 2002 पछाडि यो 2025मा पश्चिम बङ्गालमा एसआइआर लागू भयो। र यो ड्राफ्ट रोलमा चाहिँ अब धेरै मिडिया च्यानलहरूमा चाहिँ एउटा उयो मान्छेमा उयो पनि भइरहेको छ। त्यो मिडिया च्यानलमा चाहिँ कुनै कति लाखजनाको नाम काटियो अरे, कुनै कति हजारजनाको नाम काटियो अरे भन्ने होइन। त्यो काटिएकोमा चाहिँ अब के हो भन्दाखेरि त्यो फुल एन्ड फाइनल होइन है। अब धेरैजना चाहिँ मर्ने बितेर गएको मान्छेहरूको पनि काटिएको हो र कतिजना चाहिँ अब पर्मानेन्टली सिफ्टिङ हुन्छ है, यो जग्गादेखि अर्को जग्गामा उसले भोटर कार्ड सारेको हुन्छ, अन्त यहाँनिर नाम काटेर अर्को जग्गामा चाहिँ उसको आएको हुन्छ नि त, अन्त त्यसलाई पनि त्यो पनि गन्तीमा आएको है। र कसै पनि हताश हुनु चाहिँ हुँदैन र यो उयो पनि होइन, किनभने अब पहिला अहिले चाहिँ ड्राफ्ट रोल हुन्छ है। र जतिजनाको पनि तपाईँको यो ड्राफ्ट रोलमा नाम आएको छैन भने चाहिँ तपाईँहरूलाई अब भेरिफिकेसनमा बोलाउँछ र त्यो भेरिफिकेसनमा तपाईँहरू छिर्नु भयो भने चाहिँ फेरि तपाईँको ड्राफ्ट रोलमा नाम थिएन भने पनि एउटा फाइनल रोल भन्ने निक्लिन्छ है। र फाइनल रोलमा तपाईँको नाम आउँछ है, पुन फेरि आइहाल्छ। र ड्राफ्ट रोलमा नाम आएको छैन भने पनि तपाईँहरू त्यस्तो साह्रो हताश हुनु चाहिँ पर्दैन है। र ड्राफ्ट रोलमा अब नाम आएन तपाईँको भने चाहिँ के गर्नु पऱ्यो, अस्ति नै मैले भनेको थिएँ तपाईँहरूलाई, पहिला चाहिँ इसिआईले 11वटा भनेको थियो, पछाडि आधार कार्डलाई पनि थपेर चाहिँ 12वटा डकुमेन्ट्समा एउटा दुईवटा डकुमेन्ट्स एउटा भनेको छ, तर अब जति सक्दो दुईवटा तिनवटासम्म लगेर गएको राम्रो छ भने चाहिँ है। त्यस्तै 1987 समयको अब एलआइसीको डिडहरू भनेको छ होइन, ब्याङ्क एकाउन्टहरू भनेको छ, बर्थ सर्टिफिकेटहरू पनि भनेको छ, क्लास 10को अब एडमिट कार्डहरू पनि छ है, फरेस्ट ल्यान्ड डिडहरू छ, अन्त गभर्मेन्ट होल्डर हुन्छ भने गभर्मेन्ट सर्भिस होल्डर हुन्छ भने गभर्मेन्ट सर्भिसको कार्डहरू पनि छ होइन, पासपोर्टहरू पनि छ है। र सँगसँगै त्योहरू सँगसँगै आधार कार्ड पनि छ। तर आधार कार्डलाई चाहिँ के गर्ने भनेको छ भन्दा सत्यापित गर्ने, अब आधार कार्डको चाहिँ डाटा चेक गर्ने भनेको छ। चाहिँ तपाईँले आधार कार्ड लानुभयो त्यो 12मा एउटा एउटा डकुमेन्ट्सको आधारमा भने चाहिँ त्यो पहिला आधार कार्डहरू खिच्दा कस्तो टाइपले अब के के डकुमेन्ट्सहरू हालेर खिच्नु भएको छ, कसरी खिच्नु भएको छ, त्यो पनि हुन्छ। र तपाईँहरूको यदि यो ड्राफ्ट रोलमा नाम आएको छैन भने पनि तपाईँहरूलाई चाहिँ अब फोनहरू चाहिँ एकदम नयाँ नम्बरबाट हामी कोही बेला फोनहरू उठाउँदैन होइन, र फोनहरू एकदम टक्कै उठाउनुहोस्, तपाईँहरूलाई फोन आउनु सक्छ या तपाईँको बिएलओ हुन्छ तपाईँको बुथ बुथमा, बिएलओ मार्फत पनि तपाईँहरूलाई चाहिँ खबर आउँछ है। र तपाईँ त्यो उक्त दिएको मितिमा चाहिँ सम्बन्धित कागजपत्र लगेर तपाईँहरू जानुपर्ने हुन्छ। र त्यो ड्राफ्ट रोलमा तपाईँको नाम छैन भने पनि पछाडि त्यो भेरिफिकेसनमा तपाईँ छिर्नुभयो या भेरिफिकेसनमा त्यो डकुमेन्ट्स लगेर तपाईँ जानुभयो भने चाहिँ तपाईँको फाइनल रोल भनेर निक्लिन्छ। फेरि ड्राफ्ट रोल पछाडि त्यो चाहिँ फुल एन्ड फाइनल हुन्छ र त्यो फाइनल रोलमा तपाईँको नाम आयो भने केही पनि प्रब्लम हुँदैन। र धेरैजना काट्यो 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 भन्छ, कतिजनाको चाहिँ अब कि 2002मा उसको पनि नाम थिएन, बाउ आमाको पनि थिएन है, र थियो भने पनि उसले फर्म भरेको आधारमा अब लिङ्केजहरू हुनु सकेन भने त्यसरी नाम छुटेको हुन्छ। या मर्ने मान्छेहरूको उसको अब मर्नेहरूको त काट्यो काट्यो होइन, मरेर जाने, तर तपाईँ जीवित नै हुनुहुन्छ र पनि काटेको छ भने चाहिँ तपाईँलाई उयो दिन्छ है, भेरिफिकेसन हुन्छ। भेरिफिकेसनमा धेरैवटा 12वटा डकुमेन्ट्समा कुनै एउटा दुईवटा लगेर जानुभयो भने तपाईँ त्यसमा पनि छिर्नु सक्नुहुन्छ। र फेरि त्यो भेरिफिकेसनमा पनि छिर्नु तपाईँलाई 3पल्ट टाइम दिन्छ होइन, एकपल्ट त तपाईँलाई भेरिफिकेसन बोलाउँछ एइआरओले, त्यहाँबाट फेरि त्यस्तो भएन भने चाहिँ हाम्रो डिस्ट्रिक्ट इलेक्सन अफिसर चाहिँ डिएम हुन्छ, दार्जिलिङ डिस्ट्रिक्ट मेजिस्ट्रेट हुन्छ होइन, उहाँलाई पनि तपाईँहरूले फेरि आवेदन गर्नु सक्नुहुन्छ मेरो उयो भनेर। फेरि त्यहाँनिर पनि तपाईँ छिर्नु सक्नु भएन भने अझै एउटा लास्टमा तपाईँले इसिआईलाई पनि आफ्नो उयो कुरा राख्नु सक्नुहुन्छ है। 3पल्टसम्म पनि तपाईँले, तर जति सक्दो चाहिँ फर्स्टमै नै तपाईँको ड्राफ्ट रोलमा नाम आएको छैन भने चाहिँ फर्स्टमै नै तपाईँले भेरिफिकेसन उयो गरेर टक्क छिरिहाल्नुभयो भने फाइनल रोलमा तपाईँको नाम अवश्य आउँछ। त्यो भएर घबराउने कुरा केही छैन। सर्वप्रथम अहिलेलाई चाहिँ तपाईँहरूले आफ्नो ड्राफ्ट रोलमा नाम आयो कि आएन, भेरिफिकेसनमा जानुपर्ने कि नपर्ने हो त्यो चेक गर्नुहोस्। मैले अघि भनिदिइहालेँ, गुगलमा जानुहोस्, गुगलमा www.eci.government.in भनेर गर्नुहोस्। त्यहाँनिरबाट फेरि त्यो उयो इन्टरफेस खोलिन्छ, भोटर सर्भिसेसको इन्टरफेस खोलिन्छ। त्यो भोटर सर्भिसको इन्टरफेस खोलिसकेपछि त्यहाँनिर तपाईँलाई search your name in your electoral roll भनेर गर्नुहोस्। त्यहाँनिर स्टेट, त्यहाँबाट सर्च बाई एपिक नम्बर भनेर गर्नुहोस्। त्यहाँनिर तपाईँहरूको स्टेटको चुज गर्नु आउँछ, वेस्ट बेङ्गाल गर्नुहोस्। त्यहाँनिर इपिक नम्बर आइबिएन एलएमसी के छ त्यो हाल्नुहोस् होइन। त्यहाँदेखि मुनि क्याप्चा फिल गरेर सबमिट गरिदिनुहोस्। ड्राफ्ट रोलमा तपाईँको नाम छ भने ढुक्कै अब तपाईँले भेरिफिकेसन जानु परेन। तर यदि छैन भने चाहिँ सुर्ता चाहिँ नगर्नुहोस्। तपाईँको त्यो फाइनल रोलमा तपाईँले सम्बन्धित भेरिफिकेसन एटेन्ड गरेर सम्बन्धित डकुमेन्ट्स कुनै पनि सबमिट गर्नुभयो भने, चित्त बुझ्दो त्यो लिस्टको डकुमेन्ट्स सबमिट गर्नुभयो भने फाइनल रोलमा तपाईँको नाम अवश्य आउनेछ। हवस् त, आजलाई मलाई बिदा दिनुहोला। फेरि फेरि यस्तै जानकारीमूलक भिडियो लिएर अवश्य पनि तपाईँहरू समक्ष उपस्थित हुनेछु। हुन्छ।